हेलो,
हजुर।
यो बच्चो मेडिको होइन?
हजुर हो।
ए अस्ति म राम शाह बोलेको कि मैले अस्ति गाई लगेको थिएँ, त्यो गाई किनेको थिएँ।
हजुर।
अनि मेरो त गाईले अचेल त सर दुधै दिन छाड्यो त सर।
कहिले किन्नुभएको थियो होला?
एक महिना जति भयो सर।
एकैछिन है।
हेलो।
हेलो।
ए सर, मैले एक महिना जति अगाडि गाई किनेको थिएँ कि सर, अनि अस्तिसम्म त दुध राम्रै दिन्थ्यो सर, अहिले त दुधै दिन छाड्यो सर, कम दिन्छ एकदम।
कहाँ हो?
हजुर।
कहाँ हो?
कता कहाँ हुने सर, गोठमा दिँदैन नि सर दुध।
होइन, घर कहाँ भनेको त?
ए घर मेरो सर उता बखरी हो सर।
बक्री?
हजुर।
बक्री?
हजुर सर।
कुन गाउँ हो?
गाउँ होइन नि सर, त्यहीँ बखरी स्कुल।
गाई कुन भनेको गाई?
गाई त सर, गाई नि सर, मैले उहाँ छिमेकीबाट किनेको गाई नि सर।
लोकल गाई हो कि जर्सी हो कि कुन हो भनेको?
ए लोकल हो नि सर।
कतिसम्म दिन्थ्यो दुध?
सर अहिले त दिँदै दिँदैन सर, ठ्याप्पै दिँदैन।
पहिला कति दिन्थ्यो पहिला?
पहिले त धेरै दिन्थ्यो नि सर, लगभग एक बाल्टी नै हुन्थ्यो।
कति?
एक बाल्टी।
लोकल गाईले कहीँ एक बाल्टी दुध दिन्छ?
होइन नि सर, एकै बाल्टी दिन्थ्यो सर।
अलिकति गोबर ल्याएर जचाउनु पहिला।
गोबर जचाउनु? सर अब गाईले दुध नदिएको सर, गोबर जचाउनु पर्छ?
अलिकति जचाउनु पर्छ, पहिला हेर्नुपर्छ।
हेर्नुपर्छ, म लिएर आउनु सर?
हुन्छ।
सर लिएर चाहिँ केमा आउने सर? यो एकदम मोटो छ कि सर, उठाउन सक्दिनँ सर एक्लै।
नाम्लो लाएर हाल्ने, निधारमा नाम्लो लाएर बाँध्ने अनि ल्याउने बोकेर।
कता सर, काँधमा बोक्न सक्नु पऱ्यो नि सर त्यत्रो गाईलाई सर, पैसा त डह्रो खर्च हुन्छ होला सर। त्यहीँ ल्याउनु पर्छ कि तपाईँ आउँदा हुन्छ सर?
पैसा तपाईँको खर्च भएको छ, गफ गरिदिनु न फोनमा, के भएर नि।
गोबरै जचाउनु पर्छ सर, दुध जचाउँदा हुँदैन। नभए सर म तपाईँलाई गोबर ल्याइदिन्छु नि त सर।
मलाई किन ल्याउनु?
अनि जचाउन नि सर, अनि तपाईँ जचाइदिने त, अनि तपाईँलाई गोबर नल्याइदिए भयो त सर। अनि
जे जे मन लाग्छ त्यो ल्याउनु। गाई ल्याउनु नाम्लो लाएर बोकेर, गोबर ल्याउनु, बाल्टीमा दुध ल्याउनु।
सबै लिएर आउनु सर।
अँ।
हुन्छ।
ल।